नेपाल बस्न लायक छ भनेर ढुक्क हुने अवस्था निर्माण गर्न जरुरी रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आगामी निर्वाचन सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। कानुनको शासन स्थापित गर्न कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको दावी। जेनजी आन्दोलनको म्यान्डेट बुझेर सुशासन र निजी क्षेत्रको सुरक्षामा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचन सफल बनाउन निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुनेमा प्रधानमन्त्री सुशीला कार्कीको जोड। अब घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल सह्य नहुने प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाएर यहीँ गरी खान सकिने बनाउने प्रतिबद्धता। फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने। जेनजी आन्दोलनमा लुटिएका 710 हतियार मध्ये केही फिर्ता भइसकेको र अझै केही आउन बाँकी रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सुशीला कार्की नेतृत्वको सरकार ढाल्ने राजनीतिक खेल भइरहेको छ भन्दै जेनजी अभियन्ता सुदन गुरुङको प्रतिक्रिया। प्रधानमन्त्री सुशीला कार्की र जिम्मेवार मन्त्रीको आफूहरू ढाल बनेर उभिएको सुदन गुरुङको तर्क। सुदन गुरुङको नागरिकता नक्कली भएको युवा संघको आशंका। छानबिन गर्न सरकारलाई अल्टिमेटम। तेह्रथुम अठराईमा रहेको ओलीको घरबाट पुनर्निर्माणको अभियान सुरुवात गर्ने युवा संघको घोषणा। रक्षा बम नेतृत्वको नेपाल जेनजी फ्रन्टले केन्द्रीय विभागीय सदस्य र सातै प्रदेशमा प्रदेश सम्पर्क व्यक्तिहरू तोक्यो। संगठनलाई सुदृढ र प्रभावकारी बनाउनका लागि केन्द्रीय संयोजन समितिको निर्णयअनुसार विभागीय र प्रदेशमा सम्पर्क व्यक्तिहरू तोकिएको जानकारी। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनालले दिए पदबाट राजीनामा। समर्थन गरेका दलभित्रको विवादले एक महिना नपुग्दै मधेसमा सोनलको पदच्युत। मुख्यमन्त्री सोनालले प्रदेश प्रमुखलाई बुझाए राजीनामा पत्र। विश्वासको मत लिने वातावरण बनेन, त्यसैले राजीनामा दिए भन्दै मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालको प्रतिक्रिया। संघीयता समाप्त पार्ने खेल भइरहेको आरोप, सभामुखको भूमिकामाथि प्रश्न। आगामी 6 महिनापछि मात्रै पार्टीको पहिलो महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। महाधिवेशनसम्मै नेतृत्वमा सभापतिमा रवि लामिछानेको विकल्प नखोजिने निष्कर्ष। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता अफ्ताल आलमको निधन। काङ्ग्रेसद्वारा पूर्व मन्त्री आलमको निधनप्रति शोक प्रस्ताव पारित। पार्टी कार्यालय बन्द गरेर झण्डा आधा झुकाउने। महाधिवेशनको मितिमा अल्झियो काङ्ग्रेस। महामन्त्री गगन कुमार थापाले दबाव बढाउँदा चेपुवामा कार्यवाहक सभापति पूर्णबहादुर खड्का मध्यमार्गी बाटो अपनाउँदै डाक्टर शेखर कोइराला। जननेता मदन भण्डारीको मान्यताका आधारमा पार्टीलाई बहुआयामिक पुनर्गठन गर्न आवश्यक रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। एमाले सभ्य, शिष्ट र सुसंस्कृत होस् भन्दै नेता कार्यकर्तालाई नेकपा एमालेका सचिव योगेश भट्टराईको अपिल। तीनचिरा परेको नेकपा एकीकृत समाजवादी माधव नेपाल फकाउन, घनश्याम रोक्न र रामकुमारी किसान मान्छे तान्नमा व्यस्त। चुनाव भान्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ नयाँ नाटक मञ्चन गरिरहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप।